11 क्लासको एउटा इकोनोमिक्सको नोट अनि त्यसपछि सामाजिकको नोट त पुरै भेटाइन क्या हो, एउटा कपीमा छैन। कस्तो राम्रो नोट गराएर रहेछु, कसैलाई चाहियो भने प्लिज कन्ट्याक्ट मी। म धेरै पीडित मान्छे हो, मलाई न्याय देऊ बालेन सरकार, किनभने म पढ्न पाइरहेको छैन।
Welcome to new my vlog।
किन
आज चाहिँ मेरो दिदी यता आफ्नो भ्लग बनाउँदै हुनुहुन्छ।
अब यस्तो हो, एउटा कुरा सिरियसली भन्नुपर्दाखेरि चाहिँ यदि पढ्नको लागि सबैले पढ्न किन पढ्नुपर्छ या ऊ सोध्छौ भने मेरो उमेर पुग्न देऊ, म प्रधानमन्त्री उठ्छु, मलाई भोट देऊ, मलाई जिताऊ, म एक्जाम हटाइदिन्छु, तिमीहरूलाई पनि आनन्द, सबैलाई आनन्द। पछि यस्तो अटेरी छ, यहीलाई कतिजनाले राम्रो मान्नुहुन्छ। यस्तो अटेरी कुकुर बाँदर गधा लाले लालु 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 पाते लुक्यो भैतिर। हेलो एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि त्यसै हो, आजकल चाहिँ मेरो बिदा छ स्कुल, अनि आज चाहिँ म र मेरो भाइ उतापट्टिको एउटा कोठाको हालत देखाउँछौँ। हाई गर, यहाँ कोठाको हालत कस्तो छ भनेर। यी नपढ्ने विद्यार्थीका कपी किताब, यति धेरै कपी किताब। यहाँ मेरो 10 क्लासका कपी किताब पनि छन्, 11का पनि छन्। 9को चाहिँ बेचिदिएको पहिले, त्यही पनि 9को नै बेच्थेन होला, उतै बस्दाखेरि 9को बेचेको त। अनि भाइहरूले, म घर गएको थिएँ, भाइहरूले बेच्दैछन्, भाइ र दिदीले, नत्र 9को पनि हुन्थ्यो मेरो त।
यता क्यालकुलेटर।
10को त नै क्यालकुलेटर। त्यही हो, अब चाहिँ हामी सबै मिलाउँछौँ, म र भाइ मिलेर कपी किताब सब बेचिदिने हो यो प्याक गरेर। अब यिनीहरू घर गइहाल्छन्, एउटा त गइहाल्यो, यो पनि भोलि गइहाल्छ। त्यहाँभन्दा पहिला यिनीहरूको मैले व्यवस्था गरेर सबै कपी किताबहरू मिलाएर अनि लखरिदिन्छु घरतिर भनेर चाहिँ आज हामी मिलाउँदैछौँ। देख्न सक्नुहुन्छ यहाँको यो प्रत्यक्ष अवस्था यस्तो रहेको छ। अब हामी चाहिँ मिलाउँछौँ है त। ल लाग भाइ मिलाउन कपी किताब। अब गाइज म एउटा कपी देखाउँछु। यो कपी कति ठुलो, सर्वोच्च 2 लाख।
2 लाख
ए यो कपी गरेँ, यो कपीमा उयोले पढ्थ्यो अरे। यो कपी कस्तो राम्रो कपी हो आक्ख।
यो कपी मैले
अनि गाइज मसँग कति क्लासको भनेपछि 11 क्लासको एउटा इकोनोमिक्सको नोट अनि त्यसपछि सामाजिकको नोट त पुरै भेटाइन क्या हो, एउटा कपीमा छैन। कस्तो राम्रो नोट गराएर रहेछु, कसैलाई चाहियो भने प्लिज कन्ट्याक्ट मी। कस्तो राम्रो नोट रहेछ कि इकोनोमिक्सको चाहिँ राम्रोसँग गराएर रहेछु, धेरै सबै गरेर रहेछु। यी अझ इकोनोमिक्सको आधा यता छ, एउटा कपी सकिसक्यो, आधा चाहिँ यहाँ छ, मतलब सब रहेछ कि। यो कपी च्यात्ते पनि यस्तो राम्रो ह्यान्डराइटिङमा मैले चाहिँ यति राम्रो नोट गरेर रहेछु। जे होस् नोट चाहिँ गरेर रहेछु, नपढे नि 11मा, अहिले त म 12मा पढ्छु। गाइज हामीले चाहिँ यो रुम आधा आधी सफा गऱ्यौँ, हामीले मिलाउनु चाहिँ यति कपी किताब पढ्ने थियो खासमा, मिलाइसक्यौँ। यो दुई बेरा भन्छ, यो दुई बोरा कपी किताब बेच्ने हो। अनि यति चाहिँ अलिअलि कपीहरू बाँकी छ, योमा लेख्नु पऱ्यो नि त अलिअलि, त्यही भएर चाहिँ यति राखेको। अनि यो यी हामीले प्लास्टिक आधा त अझ हामी डस्टबिनमा पुरै फालिदिइसक्छौँ, यत्रो छ कि यो प्लास्टिक। यो चाहिँ हाम्रो आन्टीलाई दिनुपर्छ, यो प्लास्टिक चाहिँ आन्टीलाई दिने हो। अनि अरू चाहिँ अलिअलि मिलाउन बाँकी नै छ। फोहोर के फोहोर यहाँ, यो त फोहोरै हो। अब त्यतिपछि पालो रहेको छ मेरो रुमको। मेरो रुम यस्तो छ, यहाँ मैले यो कुर्सीभरि कपडा यति धेरै राख्छु, आउँछु खोल्छु यहीमा, आउँछु खोल्छु यहीमा राख्छु। त्यसकारण अब म मेरो रुम पनि मिलाउँछु। यो रुम फोहोर देखेर मलाई पढ्नै मन नलाग्यो खासमा, अनि म बिरामी भएको भई गर्छु, सक्दैन कि, त्यही भएर अब यो रुम पनि यस्तो मस्तले मिलाउँछु कि कसो हो, राम्रोसँग यसलाई मिलाएर टक्क लाएर त्यति बजी चाहिँ पढ्नु पर्ला सोचेको, फेरि राम्रो ओछ्यान देख्न बित्तिकै चाहिँ निन्द्रा लागिहाल्छ, समस्या त्यस्तो पनि छ। त्यही अब चाहिँ म मेरो कोठा पनि मिलाउँछु है त। अनि म मेरो कोठा मिलाएर कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु, किनकि म गीत सुन्दै मिलाउँछु, त्यसकारण म उ गर्न सक्दैन कि भिडियो गराउन सक्दिनँ, गीत सुनिरहेको हुन्छु। त्यही भएर अब म गीत सुन्दै अनि मेरो लास्ट रुमको लुक्स देखाउन चाहन्छु हजुरहरूलाई है त। गाइज 12 बज्न लागिसक्यो, मैले भने अहिलेसम्म यहाँ लथालिङ्गै छ, यता टेबल मात्र मिलाएँ। के गर्नु यस्तै ढिलो त मैले अति ढिलो गर्छु कि। गाइज मेरो भाइले चाहिँ भ्लग गराएको अरे क्या आज, कस्तो गरेर रिमाङ्स स्टार्ट गर्दा
भ्लग गराइरहेको
खै कस्तो भयो क्यामेरा कस्तो ए खतरा सोक यस्तो आइरह।
खतरा
हिही ठिकै आयो नि।
ठिक, म भ्लग बनाउने अब म पनि भ्लग बनाउन सिक्ने हो। ढिलो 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 उन्नु बटन दबाउने
मैले चाहिँ यता यता सबै मिलाएँ,
भ्लग सुरुबाट गराउँछु।
यता सबै सफा गरिसकेँ, यता पनि मिलाइसकेँ। अब त्यो ओछ्यान मात्र मिलाउँछ, त्यो ओछ्यान चाहिँ म नुहाएर मिलाउँछु, किनभने चाहिँ मलाई कस्तो धुलो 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 भइरहेको कि शरीर। पहिला सुरुमा हल्का ओछ्यान मिलाउँदाखेरि त ओछ्यानमा फोहोर हुन्न नि त, पनि तन्दा चेन्ज गर्न लाग्छु, अनि त्यही भएर सफा नै हुन्छ। त्यस कारण चाहिँ म मेरो कोठाको फोहोर दुईवटा एक डस्टबिन एउटा हो। त्यसपछि म नुहाउँछु। सुनसान छ, सबै घर भइसक्यो क्या, सुनसान छ पुरा। म नुहाउँछु, पढ्नु हुन्छ, म स्कुल जाने हो, एकछिन काम चल्छ। अनि पहिला चाहिँ नुहाउनु पऱ्यो यार, सबभन्दा चाहिँ सुरुमा। नुहाएपछि चाहिँ म अरू काम गर्न सक्छु भन्दैछु।
Welcome to new my vlog. आज चाहिँ मेरो दिदी यता आफ्नो भ्लग बनाउँदै हुनुहुन्छ। मेरो म चाहिँ अनि मेरो दब्दी सक्दैन यता, मेरो चाहिँ हुन्न, फेरि म खतरा मान्छे
खै अगाडिबाट देखाइदिएँ कस्तो
अगाडि बात अगाडि बात हाम्रो देखिन लौ फेर्दै जाउन हाम्रो अगाडि बात देखिँदैन कि मम्मी सुत्छु अब म त। दिदी भोक लाग्यो।
न्यू भ्लगर, मेरो भाइ भ्लगर। ओखो
म आज फर्स्ट टाइम भ्लग बनाइरहेको छु साथीहरू। मेरो सब्सक्राइब गरिदिनु होला। 100 उति जति 80 जति भएका छन् आजकल। अनि 100 200 पुर्याइदिनु होला। अनि हस् त नमस्कार।
यसको गफ सुन्नु भने पागल हुनुहुन्छ, त्योभन्दा म नुहाउन जान्छु। अनि साथीहरू मैले जग्गी नुहाइसकेको, मेरो भाइले चाहिँ यहाँ ओछ्यान सोछ्यान मिलाएछ यस्तो राम्रोसँग। ए यो बिचरो डलको चाहिँ बिद्धो जिन्दगी सक्यो, डलले पनि कहिल्यै न्याय नपाउने भयो। ए मात्रिकै तेरो टाउको यहाँ डलमाथि नराख, तेरो टाउको भिजेछ अहिले भन्छ कि डलले पछाडिबाट। हा हा त्यही हो साथीहरू, म चाहिँ अघि नुहाएको, नुहाएर पनि चटपटे बनाएर पनि खाइसक्यौँ। किनभने आज हाम्रो खाना के के भयो कि बिहान ठिक्क गरेको थिएँ, पानी रहन्छ, अनि त्यही भएर खानै बनाएर खाएनौँ हामीले बिहान। त्यही भएर अहिले 11 12 11 बजीतिर 11:30 बजीतिर चटपटे बनाएर खायौँ। त्यही भएर हुनाले अब हामी एकछिन पछि चाहिँ पानी आयो भने आज छिट्टो खाना बनाएर खान्छौँ। त्यही हो, इक्जाम आइसक्यो, रुम समेत मिलाइसकेँ। अब चाहिँ मैले यो महिनाभरि म रुम मिलाउन्न, अब म 10 दिन रुम मिलाउन्न। मेरो एकदम सब त्यो कपडा धुने हो, यता पनि सबै फिट भइसक्यो, यता सबै मिलिसक्यो। अब उतापट्टि रुम त त्यस्तै हो, ग्यास मिलाएन, अरू चाहिँ सबै मिलाएको, अरू पनि केही मिलाउनु थिएन। यसले यस्तरी यस्तरी बिगार्छ, यो खाट यस्तै हो, यता यहाँ मात्र मिलाउनु थियो, मैले यहाँ मिलाइसकेँ। यिनीहरूको कपडा यो भोलि घर लगाइहाल्छ, त्यहाँदेखि यता यो पुरै खाली हुन्छ, त्यहाँ त अब त्यस्तै हो। बिहान खाना बनाउनलाई हेर्नु न, यहाँ चामल हालेछु ठिक्क, प्याज टमाटर काटेँ, तर अहिले चटपटे धेरै भएर त्यहाँ राखेँ। यी यहाँ चाहिँ केराउ पनि भिजाएको थिएँ कि खानालाई। के गर्नु, पानी नआएपछि हामीले के गर्नु, नबजा न। यस्तो अटेरी छ, यहीलाई कतिजनाले राम्रो मान्नुहुन्छ। यस्तो अटेरी कुकुर बाँदर गधा लाले मेरो भाइ त होइनस्। लालु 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 पाते लुक्यो उहीतिर, किलौ माया उहीतिर, किलौ दुईतिर नत्र न ए किलौ माया उहीतिर, किलौ मैतिर, माया नलाउ दुईतिर। लालु पाते लुक्यो ल ल ल,
लङ भ्लग।
के?
भ्लग हो, लङ भने।
होइन, लङ हो, long, full vlog, full vlog। हाँसे, यसले सोचिरहेको चाहिँ मिनी भ्लग हो भनेर। अब तेरो लालु नाम भनेको त सबै भाइरल हुन्छ भाइ। भित्रभित्र यसका नामहरू डेन्जर डेन्जर छन् नि, भन्न मात्र नआउने छन्। नाम त मैले कति राम्रो राम्रो राखेको छु। मेरो चाहिँ इक्जाम आइसक्यो साथीहरू, अब चाहिँ म पढ्नुपर्ने हुन्छ, किनभने मेरो वैशाख 14 गतेबाट मेरो इक्जाम रहेको छ। किनकि म बोर्डको इक्जाम दिने स्टुडेन्ट हो, मैले त्यही भएर अलिक पढाइमा फोकस गर्नुपर्छ भन्ने सिद्धान्त हो मेरो। तर म पढ्दिनँ र पो समस्या छ। त्यसकारण चाहिँ अब म यसो न पढ्छु है त। कस्तो हुँदो रहेछ आज, धेरै पछि यसो पढिदिउँ न त। घाम आज पश्चिमबाट लाग्थ्यो कि कहिले। अनि साथीहरू, म चाहिँ आज दिउँसो अब के भन्नु, पढ्छु भनेर चाहिँ भ्लग रोकेको थिएँ, तर म त्यति पछि चाहिँ मैले भ्लग रोक्ने बित्तिकै चाहिँ म स्कुल जानुपर्ने थियो। मेरो इङ्ग्लिसको भाइभा दिन थियो, अस्तिबाट दिइरहेको थिएन। अनि त्यही भएर हिजो गएँ, हिजो पनि फित्रेर मात्र आएँ, अनि भाइभा दिएको थिएन। अनि मैले इङ्ग्लिसको भाइभा दिएर आएँ। त्यसपछि चाहिँ आएर खाना बनायौँ, खायौँ, के गऱ्यौँ के गऱ्यौँ, टाइमै गएको कि आज त। अनि त्यही भएर चाहिँ मैले पढ्न चाहिँ पाएन आज। म धेरै पीडित मान्छे हो, मलाई न्याय देऊ बालेन सरकार, किनभने म पढ्न पाइरहेको छैन, किनभने मलाई मन लाग्दैन पढ्ने सिस्टम। अब केपी ओलीले भए त हटाउँथ्यो होला, अब बालेन प्रधानमन्त्री भइसकेपछि त पढ्ने सिस्टम हट्ला जस्तो छैन। अब यस्तो हो, एउटा कुरा सिरियसली भन्नुपर्दाखेरि चाहिँ यदि पढ्नको लागि सबैले पढ्न किन पढ्नुपर्छ या ऊ सोध्छौ भने मेरो उमेर पुग्न देऊ, म प्रधानमन्त्री उठ्छु, मलाई भोट देऊ, मलाई जिताऊ, म एक्जाम हटाइदिन्छु। तिमीहरूलाई पनि आनन्द, सबैलाई आनन्द, पछि आउने पुस्ताहरूलाई पनि आनन्द, भावीका सन्ततिहरूलाई पनि आनन्द। पहिलाको पाउनुले दुःख पाइसके, अब पछि आउनेले दुःख नपाउन् भन्नाले मलाई चाँडै प्रधानमन्त्री बनाऊ भन्न चाहन्थेँ अब, तर के गर्नु, गाह्रो छ। यस्तै अनि मेरा गफ चाहिँ। अब साथीहरू सुत्नु पर्ने पनि हुन्छ यसो न, त्यही हो। अब आजको भ्लग चाहिँ यस्तै हो। मैले र भाइले चाहिँ रुम सफा गरेँ, मिलाएँ। मैले चाहिँ रुमको हालत यस्तो छ, पानी नआएर पानीका बोतल यसरी राखेछ। अनि त्यही हो, अब भेटौँला अर्को भ्लगमा। त सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस् त, bye, love you all of you, thank you for watching।